के भयो यहाँ फेरि? ल एक्सिडेन्ट भइदियो क्या हो यार, तनाव हुन्छ क्या यो हाइवे रोडमा यार, फेरि एक्सिडेन्ट। ल यत्रो गाडीले कसले हानिदियो, कसले के गर्यो, कतिवटा गाडी बाइक पर्यो यार, एक्सिडेन्ट भएको हो र? एक्सिडेन्ट भएको हो? अब कहाँबाट आएको छ त? ल यहाँबाट होइन नि त सोल्टी आउने, यहाँबाट हो त आउने। यही कारणले हो नि एक्सिडेन्ट बढ्ने। हेर एउटा छिर्यो अर्को पनि छिर्दिएको छ, मतलबै छैन। कहाँबाट आएको छ डबल लेनमा? छिरौँ छिरौँ, छिर्नुपर्छ, सही हो। तर यस्तोलाई चाहिँ मलाई रिस उठ्छ क्या, यो चाहिँ अति गलत हो। यत्रो यत्रो राज्यले पुल बनाइदिएको छ, जहाँ मन लाग्यो यो हाइवे रोड हो नि त होइन, यहाँ त यति स्पिडमा गाडीहरू कुदिरहन्छ, जहाँबाट मन लाग्यो त्यहाँबाट छिर्दिने क्या। के हो ओभर स्पिडको पऱ्यो क्या हो सोल्टीहरू? ओभर स्पिड फेरि दह्रो परिदिन्छ कि यो बाटोमा है, बेला बेलामा यस्तो लुकेर हानिदिरहेको हुन्छ कि। तर सही हो, ओभर स्पिड पनि हाम्रै लागि हो नि त, एक्सिडेन्ट नहोस् भनेर गराइरहेको छ होइन। ट्राफिक सरहरूलाई नै हामीले रेस्पेक्ट दिनुपर्छ है गाइज, म चाहिँ त्यही भन्छु। उहाँहरूले पनि उहाँहरूको लागि होइन कि हाम्रै लागि, हाम्रै सुरक्षाको लागि खटिनु भएको हो उहाँहरू पनि। उहाँहरूलाई चाहिँ हाम्रै सुरक्षाको लागि भएको कारणले सबले मान्नुपर्छ। तर यस्तोलाई चाहिँ मलाई रिस उठ्छ क्या, यो चाहिँ अति गलत हो। यत्रो यत्रो राज्यले पुल बनाइदिएको छ, जहाँ मन लाग्यो यो हाइवे रोड हो नि त होइन, यहाँ त यति स्पिडमा गाडीहरू कुदिरहन्छ, जहाँबाट मन लाग्यो त्यहाँबाट छिर्दिने क्या। जनता चाहिँ एकदमै सचेत हुन जरुरी देख्छु म हाम्रो देशमा होइन। जनता चाहिँ छैनन् कि यार, के भन्ने के, जनता सचेत नभएसम्म हुनेवाला केही छैन क्या यहाँ। मन लाग्दैछ अनि जसलाई जताबाट छिर्न मन लाग्यो उतैबाट छिर्दे बाबु, गाह्रो छ हौ गाह्रो हाम्रो देशमा। म चाहिँ पेट्रोल हाल्न आएको छु होइन, पेट्रोल पम्पमा आएँ, ठ्याक्क तेल हाल्नु पर्यो। 600को तेल हालिदिन्छु आज म, धेरै चाहिँ हाल्दिनँ। 600 रेडी बनाएर आएछु पैसा चाहिँ। लगभग 4 लिटर आउन खोज्दो रहेछ त। मेरो फेरि मिटर चाहिँ बिग्रेको छ होइन, 600को तेल हालेर पनि यहाँ देखाएन भन्छ नि, यहाँ चाहिँ मिटर चाहिँ बिग्रेको छ क्या मेरो। अनि मेरो मिटर बिग्रेको कारणले तेलको लाइन चाहिँ देखाउँदैन। त्यो चाहिँ अब अर्कोचोटिको सर्भिसिङमा जाने बेला त्यो दाइलाई भन्नुपर्छ, ग्यारेजको दाइले गरिदिन्छु अर्कोचोटि। अस्ति भ्याएन मैले है, अस्तिकै चोटिमा मैले गरिदिनु भनेको थिएँ क्या। अब यसले गर्दा चाहिँ कन्फ्युज हुन्छ क्या मेरो बाइक कति कुद्यो भनेर नै होइन। अनि कहिलेकाहीँ चाहिँ त्यसले मलाई अलिकति गाह्रो चाहिँ बनाइरहेको छ, त्यो कारणले गर्दा त्यो पनि म छिट्टै बनाउने छु। अनि त्यही हो गाइज होइन, अब कस्तो लाग्छ तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला होइन। च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको एक सब्सक्राइबले मलाई चाहिँ मोटिभेसनल मिल्नेछ, तपाईँहरूले गरेको कमेन्टले मलाई चाहिँ ऊर्जा मिल्नेछ। सो भिडियोमा चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला, तपाईँहरूको एक कमेन्टको खाँचो छ है गाइज मलाई चाहिँ। यहाँनिर चाहिँ हल्का गाह्रो। बालेन सरकार कहाँ हो सोल्टे? बालेन सरकार आइरहेछ, बालेन सरकारको गाडी है। जाडो महिनाले देश चिसो भयो भने चुनावी माहौल तातेको छ है, एकदमै चुनावी माहौल चाहिँ तातिएको छ। भोट कसलाई त अब यसपालि गाइज? ल है कमेन्ट है, तपाईँहरू पनि कमेन्ट गर्नु होला यसपालिको भोट कसलाई है। देश पुरै चिसो भयो भने चुनावी माहौल तातेको बेलामा तपाईँहरूलाई पनि सोधिरहेको क्वेसन त्यही हो ल, यसपालिको भोट कसलाई त? देशमै बसेर केही गर्नु छ भने राम्रो मान्छेलाई भोट हाल्नुपर्छ हामीले होइन। त्यसको लागि के भयो यहाँ फेरि? ल एक्सिडेन्ट भइदियो क्या हो यार, तनाव हुन्छ क्या यो हाइवे रोडमा यार, फेरि एक्सिडेन्ट। ल यत्रो गाडीले कसले हानिदियो, कसले के गर्यो, कतिवटा गाई बाइक पर्यो यार, एक्सिडेन्ट भएको हो र? एक्सिडेन्ट भएको हो? गाह्रो छ यार यस्तो हाइवे रोडमा यार, एक्सिडेन्टै एक्सिडेन्ट परिदिन्छ है। चासो चुस्सो चाहिँ बाटोमा भइरहेको हुन्छ है। के भन्नु अब, बाटो अनुसारको राइडिङ छैन, गाह्रो छ हाम्रो देशमा, गाह्रो छ, के भन्नु गाइज। एक्सिडेन्टै एक्सिडेन्ट, बढी चाहिँ एक्सिडेन्ट एकदमै बढेको छ। त्यो चाहिँ मलाई जतिसम्म लाग्छ हामी जिम्मेवार राइडिङ नगरेरै हो है, हाम्रो मिस्टेक हो त्यो चाहिँ। यहाँ हेर न अब कहाँबाट आएको छ त ल, यहाँबाट होइन नि त सोल्टी आउने, यहाँबाट हो त आउने। यही कारणले हो नि एक्सिडेन्ट बढ्ने। हेर एउटा छिर्यो अर्को पनि छिर्दिएको छ, मतलबै छैन। यत्रो बार राखेको छ क्या यार, टु लेनको हो यार। हामीले ओभरटेक गरेर त्यो लेनमा जान मिल्दैन भने यसरी पेलेर आइदिन्छ क्या। अनि एक्सिडेन्ट देखेर आइरहेको छु, बाटोको लापरवाही यस्तो छ भने एक्सिडेन्ट त भइहाल्छ नि होइन र? के भन्नु खोइ हाम्रो जनताहरूलाई, कहिले बुझ्छन् हाम्रो जनताहरूले? बाटो जत्रो छ त्यो बाटोमा मिलेर चलाउँ भन्ने त छँदै छैन, सबलाई अगाडि जानु छ। घरमा बसुन्जेल हतार हुँदैन, जब रोडमा निक्ल्यो हतार हुन्छ होइन। त्यो कारणले हो नि त, हतार गर्नु छ भने घरबाट हतार गरेर निस्क्यौँ न। रोडमा आएर प्रतिस्पर्धा गरेर हतार गरेर त एकले अर्कोलाई मार्ने बाहेक कामै हुँदैन क्या यहाँ। त्यो भएर चाहिँ सबैजनाले राइडिङ गर्दा चाहिँ बी सेफ है गाइज, म चाहिँ त्यही भन्छु एकदम। कहाँबाट आएको छ डबल लेनमा? छिरौँ छिरौँ, छिर्नुपर्छ, सही हो। यत्तिको सचेत युवा भएपछि त मजा आउँछ फेरि। आमामामामामामा, म चाहिँ किन गयो होला यता भन्नुहुन्छ होला नि। यहाँबाट युटर्न छ होइन, अब यहाँबाट राइट र लेफ्ट जान मिल्छ, यहाँबाट युटर्न गर्नुपर्छ। म चाहिँ उता जाने हो, त्यो कारणले म यहाँबाट युटर्नको लागि यता आएको छु। गाह्रो छ गाह्रो। के हो पारा, बस्ने पारा त मरद छ त। अनि सोल्टीको बस्ने पारा मरद छ है। ल म चाहिँ पेट्रोल हालेर आइसकेको छु। अब आजको यस्तै हो कन्टेन्टहरू भनेको होइन, के के आउँछ देखाइ नै जा हाल्नेछु म।